Hello everyone, welcome to my another video. यो चाहिँ हाम्रो आजको डे 7 हो एट पाल्पा डिस्ट्रिक्ट। अनि अस्ति यहाँबाट यहाँसम्म ऊ परसम्म पुगेको थिएँ, ऊ त्यो घरसम्म यो होला। अनि त्यसपछि म फिर्ता भएको थिएँ। सो म चाहिँ यतातिर चाहिँ फर्स्ट डेमा आएको थिएँ, डे वानमा। सो आज चाहिँ फेरि डे सेभेनमा आएको छु। अलमोस्ट अरू एरियाहरू मलाई लाग्छ मैले क्याप्चर गरिसकेको छु। हुन त यहाँ धेरै क्याप्चर गर्नुपर्ने ठाउँहरू छ, तर हिँड्दै जाँदाखेरि बाटो एकदमै लामो पर्न जान्छ। सो केही डिफिकल्टिजहरू छन् हिँड्नमा। सो त्यसैले आज फेरि यतातिर आएको छु। सो अहिले जुन यो देखिराख्नु भएको छ, यो चाहिँ तानसेन नगरपालिका नै हो, वार्ड नम्बर 6 नै पऱ्यो। अनि उता चाहिँ बेगनासकाली गाउँपालिका पर्छ। यो यसलाई खोला भन्छ क्यारे, अहिले त पानी सुकेको छ। सो अहिलेको हेर्दाखेरि पहाडमा पनि पानी नपर्ने अनि खोलाहरू सुक्ने त्यस्तो समस्याहरू आइरहेको छ भन्ने कुरा सुनिँदै थियो स्थानीयबाट। पानी नै आएको छैन, असार लाग्न थालिसक्यो, असारको 15 दही चिउरा खाने दिन आइसक्यो, तर पानी परेकै छैन, रोपाइँ भएकै छैन, पानीको एकदम अलिक खडेरी छ भन्ने कुराहरू आएको थियो हिजो उता डे सिक्समा माडी गाउँमा जाँदाखेरि। सो यतातिरको अलि परसम्म म डे वानमा पुगेको थिएँ, तर फेरि आज डे सेभेनमा यताको भ्यू र यो तानसेन नगरपालिका होइन, अब यो चाहिँ बेगनासकाली गाउँपालिका हो, फरक स्थानीय तह आएको छ। त्यही भएर हुन त जिल्ला पाल्पा नै हो, तर गाउँपालिका अथवा स्थानीय तह फरक पर्यो। यता मकै लगाएको छन्। मकै लाउँदाखेरि यहाँ बाँदरको पनि एकदमै समस्या छ भन्ने कुरा सुन्नमा आएको थियो। सो अहिले गाउँमा एकदमै कोही छैन जस्तो रित्तो लाग्छ र खासमा गाउँ अब रित्तो नै छ है। सहर पनि बाहिरबाट हेर्दा रित्तो नै लाग्छ, भित्र मान्छेहरू हुन्छन्, आफ्नो काम परेपछि बिजी सेड्युल हुन्छ सबैको। सो एनिवे, आजको यो फेरि डे सेभेनमा स्वागत छ एट पाल्पा डिस्ट्रिक्ट, फेरि पनि welcome गरेँ। एन्ड यो भ्यू तपाईँ यसरी देख्न सक्नुहुन्छ, यस्तो किसिमको छ। देख्दाखेरि एकदमै नजिकै लाग्छ, तर यतातिरको बाटो हिँड्न पर्दाखेरि एकदमै टाढा छ क्या है। हेर्दाखेरि यहाँनिर त हो नि जस्तो लाग्छ हामीलाई होइन, माथिबाट तल हेर्दाखेरि अथवा तलबाट माथि हेर्दा यी यहाँनिर त हो नि, के छ र, 2 मिनटमा पुगिहाल्छु जस्तो लाग्छ। तर खासमा अब यसै यसै जानुपर्ने अनि यताउता अपडाउन हुनुपर्ने भएकोले बाटो खासमा यहाँ चाहिँ लामो नै महसुस हुन्छ। सो अस्ति डे वानमा म यो घरसम्म यहाँसम्म आएको थिएँ, थोरै भिडियो बनाएर म यहाँबाट रिटर्न भएको थिएँ, उता गएको थिएन। मलाई लाग्यो उता धेरै टाढा होला, किनकि त्यो दिन अलि म साँझ नै आएको थिएँ। सो आज पनि लगभग टाइम त छ, घाम लागेको छ, 4:30 बजेको छ, लगभग छ टाइम मसँग अझै। सो यहाँनिर यो हो के भन्दाखेरि अम्बा हो। अनि यो बेगनासकाली गाउँपालिकामा तपाईँहरू सबैलाई स्वागत छ है। अडियन्सहरू, सब्सक्राइबरहरू जो जो हुनुहुन्छ, शुभचिन्तकहरू सबैलाई स्वागत छ यो बेगनासकाली गाउँपालिकाको भिडियोमा। र आजको यतातिरको भ्यू एक्सप्लोर गरौँ भन्ने हिसाबले म खासमा यता आएको हो है। अब यो तानसेन नगरपालिकाभन्दा फरक स्थानीय तह परेकोले केही फरक, केही विशेष सिन अथवा केही देख्न पाइन्छ कि भनेर आएको हो। अरू खासै विशेष जानकारी मलाई थाहा छैन। अब नेटमा हेरेको बल्ल तल्ल अब यो स्थानीय तहको नाम पत्ता लगाएँ, बाँकी कुरा अब खुट्टाले हिँडेर नै पत्ता लाग्छ जस्तो छ। सो एउटा रोड माथि पनि जाँदो रहेछ, I don't know where this road go होइन। यो नयाँ नयाँ बनेको जस्तो रोड छ, एउटा चाहिँ एकदम ठाडो रोड छ, यो कता जाने रहेछ। पिच गर्दाखेरि पनि यसैमा पिच त गर्ने होला कि सम्म बनाएर अलिकति हुन्छ कि खै। सो यतातिर पनि यहाँको बासिन्दाहरूलाई गर्मी लागिरहेको छ र यहीँ बसिराख्ने हो भने त यहाँको लागि यो टेम्परेचर बढी नै हो। तर हामी तराईमा बसेको मान्छेहरूको लागि यो टेम्परेचर कुनै त्यस्तो बढी चाहिँ होइन, होइन। हामीले वहाँ 40-45 डिग्री सेल्सियसको तराईको गर्मी खाएको मान्छे, हाम्रो यो पहाडको 25-27 डिग्री सेल्सियस म्याक्सिमम्, त्यो हाम्रो लागि केही पनि होइन, होइन। बच्चों का खेल है भन्ने, होइन। सो बाटो एकदमै यस्तै यस्तै छ, घुमाउरो। अब यताको बाटो नै घुमाउरो हुन्छ, होइन। अनि अप डाउन यस्तो नागिन डान्सवाला बाटो हुन्छ, यस्तो अप डाउन सिर सिर। तर मलाई खासमा यतातिरको खोलाहरू, झरनाहरू त्यो देख्यो भने एक्सप्लोर गर्नु थियो, तर मेरो आँखाले अहिलेसम्म एउटा गतिलो झरना, खोला, नदी देखेको छैन। झुलुङ्गे पुलहरू यस्तो भएको भए I would love to explore those things also, तर मैले अहिले त्यो भेटाएको छैन। एकदम unknown place, unknown person, unfamiliar things, I am here. Okay, यो रोड कता जान्छ?
पहिला त म त त्यहीँ खोज्थेँ, कति बेर चढ्थेँ कि त्यहीँ धेरै बेरमा बल्ल।
So let's see here. खोला चाहिँ छ तर पानी चाहिँ छैन जस्तो छ, छैन जस्तो होइन, छँदै छैन। एकदमै यतातिरको अवस्था भन्ने हो भने यता चाहिँ खडेरी लागेको भन्ने कुरा पत्ता लाग्छ, नत्र यो खोला अलिकति आएको भए I could more explore it. थोरै रिजर्भेयर त रहेछ तर त्यस्तो बगिरहने पानी यता छैन। सो बेगनास काली गाउँपालिकाको यो भिडियोमा स्वागत छ तपाईँहरूलाई। फेरि पनि मैले 3 चोटि स्वागत गरिसकेँ। यतातिर के छ त्यस्तो भ्यू, के छ विशेषता, त्यो मलाई कुनै पनि आइडिया छैन। तर पनि मलाई यतातिरको भ्यू एक्सप्लोर गर्न असाध्यै मन छ। पहाडको यो बाटो घाटो, हरियाली, यी सबै कुराहरू मेरो लागि एकदमै विशेष हो र यो विशेष समयलाई, यो विशेष दृश्यलाई डिजिटल मेमोरीका आधारमा कैद गर्न चाहन्छु। सो यहाँ देख्न सक्नुहुन्छ यो सल्लाहको रुख हो। साइडमा त सल्लाघारी नै छ क्या, ओ my God, यो सल्लाघारी नै रहेछ, ओ my God. So मलाई अरू केही मैले खासै नोटिस गरेको थिएन, नजिकबाट आउँदाखेरि फिल भयो एक्चुअली यो चाहिँ सल्लाघारी। तर यताको कम्पेरिजनमा this is गर्मी क्या, तर यतै बसिराख्ने मान्छेलाई जुन यो टेम्परेचर छ त्यो चाहिँ गर्मी नै हो। तर सुरु सुरुमा हामी आएको मान्छेलाई जुन चाहिँ हामी यहाँको वातावरणमा हेबिचुअल छैन भने हामीलाई चाहिँ एकदम फ्रिज जस्तो, के भन्छ, नेचुरल एसी जस्तो लाग्छ। यहाँ देख्न सक्नुहुन्छ यो तल यसरी देखिन्छ। अहिलेसम्म यति हिँडिसकेँ, केही त्यस्तो भ्यू खतरा आएको छैन, तर पनि यो बाटोहरू नै हाम्रो लागि, मेरो लागि विशेष हुन जान्छ। सो बाटो जस त्यति उकालो छैन, ठिक ठिकै हो। तर I want the view, मलाई भ्यू चाहियो क्या टक्कसँग कि क्याप्चर गर्नुको लागि। सो यसरी यहाँको सराउन्डिङ मान्छे छाता ओढेर हिँडिरहेको छन्, लिटरल्ली, do you believe? मान्छे अहिले छाता बोकेर हिँडिरहेको छन्। अनि म चाहिँ तराईको मान्छे, मलाई त यो केही नै होइन। तर यहीँ बसिरहेँ म, यही वातावरणमा एकदमै घुले मिले भने मलाई यो पनि फेरि गर्मी लाग्न थाल्छ। एउटा राम्रो कुरा मैले एउटा झलकमान गन्धर्वले गाउनुभएको गीत तानसेन घमाइलो जता मायालु उतै रमाइलो भन्ने एउटा लेजेन्डरी सिङ्गर र लेजेन्डरी सङ मैले सुने। साथी लवकुश बुढाले मलाई यो गीत रिकमेन्ड गर्नुभएको थियो, युट्युबमा सुने, एकदमै गजब। र मैले यसमा टिकटक भिडियो बनाएर पनि राखिसकेको छु। साथीले भन्नुभएको थियो, अब पाल्पा तानसेनमा गएर तानसेनको गीत हाल्ने होइन भने त पाल्पाको बेइज्जत नै हुन्छ, तानसेनको बेइज्जत हुन्छ भनेर भन्नुभयो। सो मैले इमिडिएटली त्यो गीतमा भिडियो बनाएर पोस्ट गरिसकेको छु। वाउ। सो झलकमान गन्धर्वको अरू गीत त मैले सुनेको थिएँ, अब तानसेनमा आएर तानसेनवाला गीत नै सुनियो। यस्तो किसिमको रास्ता छ, तर यो रास्ताले मलाई कहाँ लिँदैछ? सो खासमा यो कहाँ लिने भन्दा पनि कहाँ जाने भन्ने कुरा म्याटर गर्दो रहेछ। अहिले मैले कसैलाई केही सोधेँ भने यो बाटो कहाँ जान्छ भनेर सोधेँ भने बाबु जाने चाहिँ कहाँ हो, यो बाटो त जहाँ पनि जान्छ। र यो अभियस कुरा पनि हो, जसले पनि त्यही नै भन्ने हो, जाने चाहिँ कहाँ हो। तर फेरि कस्तो सिचुएसन छ भने नि, म त एकदमै के भन्छ केही थाहा नभएको मान्छे, थाहै छैन, जस्ट म ऱ्यान्डमली वाक गरिरहेको छु। यता बादल आयो अहिले, अनि मलाई त थाहा नै छैन कि आइडिया नै छैन। सो म कता जाने भनौँ त, होइन? सो एउटा बाटो तल जाँदो रहेछ, अझसम्म एउटा पनि केही राम्रो सुन्दर चिज भेटिएन यता। ताकि सो यतातिर केही यो बेगनासकाली गाउँपालिका के हो यस्तो खडेरी लागेको छ त यता। हुन त यो पहाडी इलाका आजभोलि यतातिर पानी नै नपरेको भन्ने कुरा सुन्नमा आएको छ, खडेरी लागेको छ बाबु भन्ने कुराहरू सुन्नमा आएको थियो। खै त यतातिर अलिकति खोला नाला हुनु पऱ्यो नि त, होइन र? त्यहाँ तपाईँ देख्न सक्नुहुन्छ लिटरल्ली यसरी यहाँको वासस्थान अवस्थित छ, पाल्पा जिल्ला। अहिले बल्ल हल्का अलिकति यो तलको बाटो कहाँ जान्छ होला फेरि, त्यो पनि आइडिया छैन मलाई त। वाउ, बादलले पनि क्या केही न केही भनिरहेको छ हौ यो बादलले। यसको ल्याङ्ग्वेज कसैलाई पढ्न आउँछ? हुन त म एकदमै प्रकृतिमा टाइम स्पेन्ड गर्ने प्रकृति प्रेमी हो, तर यसको ल्याङ्ग्वेजको बारेमा खासै नलेज चाहिँ भएन हौ। So here I am at Begnaskali Rural Municipality exploring the path। त्यस्तो यो सिन जुन देख्नुभएको छ यहाँको लागि नर्मल हो, मेरो लागि एकदमै मेमोरेबल हुनसक्छ। सो I capture it है। So let's get continue. So यो चाहिँ बगनास, बेगनासकाली भन्दा नि बगनास रहेछ। I was confuse. तर एउटा बेगनासकाली गाउँपालिका पनि छ, तर कुन चाहिँ हो थाहा भएन। सो बगनास गाउँपालिका वार्ड नम्बर 1 रहेछ यो खासमा चाहिँ। I was wrong before, right? So this is not a Begnaskali, right? So this is the Bagnas, right? So ward number कति भन्दाखेरि वार्ड नम्बर हो हाम्रो 1। सो प्रकृतिको music is too beautiful. Surrounding यस्तो प्रकारको छ। यता हेर्दाखेरि यस्तो सिन छ। And here I am alone exploring this view. People may find me different, peculiar है, but still I love to face this unknown challenge and take risk. Oh, के हो यो? Wow. So let's get continue. यता एकदमै हाई प्लस स्कुल बस आइरहेको सराउन्डिङ छ। So here I am exploring this view alone. People find me हुन्छ नि अलिकति पेकुलियर टाइपको, because I am walking alone, making video randomly, and this is something strange to them. सायद मलाई पनि it may feel like strange, right? So तर पनि I think I should walk some more distance to find a सल्लाघारी, right? So let's walk more. Can't believe this road has access to the vehicle. So school vehicle and other type of transportation is possible here, and this is little narrow, right? So Although it's a narrow road, but it has access to the vehicle with the four wheel. All right, so I don't know how much I should walk from this location more to say that Maidan or what you call that Sallaghari. So let's try. So I should walk a little faster. All right, so the Sallaghari, I would love to explore more betterly in the light. Light must say. So usually people don't walk here, they have their own vehicle and they use it. All right, so the reason I speak English is that they may find some discomfort or what to say. This is a Nepali man and making vlog, how can this be possible? They might think it. All right, so I'm coming. So यहाँ के हो यो, यस्तो सिन छ। And here I am making video alone. So let's go. आँपको रुखहरू छ।
अहिले भर्खर पठाइदिन्छु मैले।
Let's see this ahead. I don't know how much I should walk from here. Okay. कुन बाटो होला? Maybe the right one. त्यही भएर यसो घुम्दै हिँडेर। So let's move ahead, and I'm not sure about the exact distance. So maybe this is also ward number 1. I didn't ask. So बाटो चाहिँ ठिकै छ, ठिक ठिकै छ भन्नु पर्ने हुन्छ। Alright, so maybe some vehicle is coming. So यस्तो किसिमको रोड छ यता। त्यो बस कता गयो? यतै आउँदैछ। I don't know. Yes, it is coming here. So let's get continue the video. यही बस थियो अघि उता आएको, अनि स्टिल अझ कता जाँदैछ। सल्लाघारी जाने अल्टरनेटिभ बाटो पनि होला, तर मैले त्यो चुज गरिनँ, किनकि अल्टरनेटिभ बाटो चुज गर्नलाई you should know कताबाट जाने, कसरी जाने, तर त्यो आइडिया छैन मसँग। So I should walk, I must walk, there is no option than this. So another गाडी is coming I guess. यहाँ त गाडी आएको आइगर्छ क्या हो, के हो यस्तो? यस बाटो यस्तो, गाडी चाहिँ भका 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 आइरहने। बाटो चाहिँ एकदमै रिस्की एरिया छ यस्तो टाइपको है। इभी गाडी हो I think, yes it is EV गाडी। पुरै यस्तो बाटो छ। Driving is too challenging and rough and tough. उता पाइया घिसिर घिसिर गर्न यार, म चाहिँ मजाले इन्जोय गरेर आउँ। त्यो सल्लाघारी भन्ने चिज के रहेछ त खासमा है। Let's explore. खै ओके, ओ my God, उता एउटा सर्टकट बाटो पनि जान्थ्यो अरे, तर मलाई त्यसको आइडिया छैन, त्यही भएर म गएन। यस्तो जङ्गलमा यस्तो ठाउँमा मान्छेको बसाइ होला, घर होला होइन, जीवन होला भन्ने हामीले अथवा मैले भनौँ न, हामीको त कुरै छोडौँ, हामीले किन भनिरहेको छु भन्दाखेरि हामी तराईमा बस्ने मान्छेको लागि यो अलिकति इम्पोसिबल, अनफ्यामिलियर लाग्न सक्छ नि त, त्यही भएर। सो यहाँ मजाले दुई पाङ्ग्रे, तिन पाङ्ग्रे, चार पाङ्ग्रे आइरहेको छ। सो म यो बाटो आएको भए यहाँ आउँथेँ ठ्याक्कै। कस्तो मैले मिस गरेँ, हुन त मलाई थाहा पनि थिएन।
यही हो सल्लाघारी। Is this the Sallaghari? So यता सल्लाघारी छ कि मैदान जस्तो छ भन्नुहुन्थ्यो। कहाँ रहेछ, के रहेछ, के हो यो सबै सल्लाघारी नै जस्तो छ, मैदान जस्तो कता ठाउँ छ यता। Wow. So welcome to the Sallaghari, and this is definitely eye catching. So yes, we have the flat area. 5-10 मिनटमा I will be there. So see me at Sallaghari. जब जब जान्छु म केही न केही विशेष कुराहरू देखेरै जान्छु। जस पहाडले मलाई त्यसै ठगेको छैन, धोका दिएको छैन। यतातिरको यो सल्लाघारीमा आउँदाखेरि एकदमै सेन्ट सल्लाह सल्लाहको आउँथ्यो। म अछाम जाँदाखेरि पनि त्यहाँ धेरै सल्लाघारी थियो, मतलब सल्लाहै सल्लाह थिए। अनि त्यहाँ चाहिँ के भन्छ त्यो खोटो निकाल्थे क्या। एकचोटि त हामीले सुनेको थियौँ खोटोबाट के पेट्रोल निकालेर गाडी पनि चल्छ भन्ने। खैर त्यो के पो मलाई थाहा भएन। तर अछाम जाँदाखेरि पनि त्यहाँ पनि जो सल्लाघारीहरू थिए, खोटो निकालिन्थ्यो। यहाँ रुख रुखमा खोटो निकालेको थियो कि उता चाहिँ, तर यता मैले त्यस्तो भेटिनँ। वाउ सल्लाघारी, वाउ। यसरी सर्टकट हान्दा पनि हुँदो रहेछ क्या। अब म त अब के भनौँ, अब I have zero idea about this place क्या। अनि मैले यो बाटो कहाँ जान्छ भनेर सोध्दैछु, अनि मान्छे भन्छ जाने कहाँ हो। अनि भएन समस्या, मलाई जाने कहाँ हो भन्ने थाहा भएको भएर सायद त म सोध्दिनँ पनि थिएँ होला। सो अझै 5-10 मिनट मैले हिँड्नुपर्छ and I will get that समथर मैदान जस्तो ठाउँ। तर मलाई एक्लै हुँदा त्यति अनकम्फर्टेबल भएको छैन जति मान्छेहरूलाई भएको छ। सो मान्छेहरू पनि सोध्छन् होला कहाँको मान्छे, सोध्छन् कैलालीको। अनि त्यसपछि यत्रो टाढाको मान्छे एक्लै यहाँ के गर्दैछ पागल जस्तो, होइन, दिमाग त होसमा छ नि जस्तो लाग्छ होला क्या। तर मलाई चाहिँ I'm enjoying this trip alone क्या। म आफ्नै तरिकाले आनन्दले आफ्नै गतिमा आफ्नै मतीमा आफ्नै प्रकृतिमा यो सराउन्डिङलाई एक्सप्लोर गरिरहेको छु अनि मलाई यो मजा आइरहेको छ। तर अरूसँग भिडमा हुँदा, अरूसँग हुँदा you have to behave like other also, होइन। सो लगभग भिडियो 23 मिनट बनिसकेको छ। अझै अगाडि जाउँ, कति टाढा छ यो बाटो। सल्लाघारी भनेको सायद यति हो कि क्या हो, जुन अघि नै देखाएँ त्यति त होइन। यदि सल्लाघारी त्यो हो भने यो फ्ल्याट, यो मैदान भन्ने कता छ? 5-10 मिनट त भनिया थियो, तर अब छ चाहिँ कति? सो ल हेरौँ, यहाँ पुरै सल्लै सल्लाह छ, त्यही भएर सायद सल्लाघारी भनिएको होला। यो पुरै देखिने पुरै यो सल्लाहको जङ्गल हो यो तलतिर। सो यतातिर पनि थोरै थियो। म चाहिँ अब सल्लाघारी त छँदैछ, त्यो सँगसँगै एउटा मैदान छ भन्ने कुरा सुन्नमा आएको थियो। अरू घुम्ने ठाउँ यता त्यसो खासै केही रहेनछ, खोलाहरू झरनाहरू। अब झरना खोला भएर पनि सुकिहाल्छ, नत्र त एक दुई ठाउँमा थिए खोलाहरू अलिकति सानो होइन, पानी बग्ने टाइपको। तर पानी नै छैन खोलामा। के हो, पानी बगे जस्तो लाग्यो त। जाम, पानी बगे जस्तो लाग्यो मलाई। सो पानी बगे जस्तो त लाग्यो मलाई। त फेरि यस्तोमा फेरि रिस्क लिनुमा म चाहिँ फेरि एक नम्बर हो क्या। यो सल्लाघारी अनि यतातिर एक्लो पुरै एक्लो छ। अनि यतातिर बाघ भालु जङ्गली जनावरहरू आउँछन् होला नि होइन, तर खोइ मलाई थाहा छैन। उतातिरको हाम्रो नर्मल जङ्गलमा पनि अलिकति जनावरहरू भेटिजाने, अनि यतातिर के हो खासै नहुने हो र के हो खासमा? मैले यतातिर जस्तो अछामतिर बाघ आउँछ हुन्छ भन्ने त्यो त खासै त्यति सुने होइन क्या। तर तराईतिरको उतातिर बर्दियाको जङ्गलमा होइन, उतातिर चाहिँ फेरि बाघ आउँछ। अनि यत्रो घना जङ्गल छ, के हुन्छ होला, बाघ आउँछ कि? त्यो खोला बगिरहेको जस्तो सायद यता हो। I should go पछि। यतातिर पनि एउटा छ जुन बन्द जस्तै छ। ओ my God, अब यो ठाउँ यति धेरै हिँड्न त हिँडियो, तर कहाँ छ त्यो सल्लाघारी कहाँ छ भने अब सल्लाह यहीँ छ, यही नै होला। कहाँ म्युजिक बजिरहेको छ सुजन चापागाईको। यता पनि फेरि त्यो सल्लोवाला सेन्ट स्मेल आइरहेको छ। यो हेर्नुहोस्, यस्तो घना जङ्गलमा म एक्लै एक्सप्लोर गरिरहेको छु। सो यसको लागि म यति रिस्क त लिन सक्छु, किनकि जीवन पर्मानेन्ट हो भनेर कसैले स्ट्याम्प लगाएको छैन। टेम्पोररी नै सही, I love to explore it till I am here. So अगाडि कता हो, कुन ठाउँ हो, सुजन चापागाईको गीत बजिरहेको छ। सो यो मेरो डे 7मा पनि जे होस् अलिकति खत्रै एक्सप्लोर भयो है। के हो, पानी पर्ला पर्ला जस्तो भइरह। म यहाँ each and every point explore गर्न मन पराइरहेको छु है। सो यतातिर गाडी पनि आइरहेको हुन्छ, दुई पाङ्ग्रे, तिन पाङ्ग्रे, चार पाङ्ग्रे, तिन पाङ्ग्रे त खासै आउँदैन कि, तर दुई पाङ्ग्रे बाइक स्कुटरहरू। तर मैले त हिँडेँ नि त यार टन्न। यति हिँड्दाखेरि पनि where is my destination? सल्लाघारी, पुरै यो सल्लाघारी नै हो। त्यो मैदान कता छ? Yeah, let's see how can I enjoy this. हिजो मैले लगभग 13,000 जति स्टेप गरेको थिएँ, थाहा छैन आज कति हुन्छ। हो ए समथर भूमि भनेको यही हो। ऊ त्यहाँ छ कि माथि होला अझै? सो एकछिन यता हेरौँ, यहाँ एउटा समथर भूमि त छ। सो राइट, यही हो समथर भूमि भनेको। यहाँ जहाँ चाहिँ के हो यो खेल मैदान, एउटा खेल मैदान छ र मेरो हातमा यो लागेको छ। ओ एउटा मैदान भनेको सायद यही हो कि अझै माथि त कुन ठाउँ जान्छ होला?
Oh God, yes, okay, wow, रातो मैदान सायद यही नै हो मान्छेले भनिरहेको। टक्क लाएर म अलिक गलत बाटो आएँ कि के भयो? ट्याक्क। सो माथि कुन ठाउँ जान्छ होला? आफ्नो idea about that place. So मलाई त यही प्लेसको बारेमा पनि थाहा थिएन, मैदान भनिरहेको थिएँ, सायद यही हुनुपर्छ मैदान, राइट? So let's go. यी पुल यस्तो छ, एडभेन्चर पुल भाँचिने हो कि त्यति गह्रौँको त छैन गाइज। या गड, ल हेरौँ, मैदान भनेको सायद यही हुनुपर्छ। खोइ त मैदान त छ, यहाँ खेलाडी छैनन्, के हो यस्तो? यस्तो त हुनु भएन है। अनि सल्लाघारी अलिकति खतरा सल्लाघारी हुनु पऱ्यो क्या। सो you see this, यो हाम्रो कुन ठाउँ हो? माथि एउटा गीत बजिरहेको छ, त्यो कुन ठाउँ हो के हो मलाई आइडिया छैन। एनजेवाइसी लेखिएको छ यहाँ, के हो त्यो भनेको? यत्रो खेल मैदान हुँदाखेरि खेलाडीहरू छैनन्। यो फुटबल ग्राउन्ड हो है, जस राम्रो फुटबल ग्राउन्ड छ। सो यहाँ हेर्न सकिन्छ यस्तो किसिमको स्थान रहेको छ। म त्यो पानी खाने भनेर आएको हो, यहाँ केही छ कि छैन पानीको व्यवस्था, राइट? सो के छ यहाँ, शौचालयको व्यवस्था छ कि क्या हो? शौचालय भएपछि त धारा पनि हुनुपर्ने हो क्यारे, तर खाने पानीको व्यवस्था हुनु पर्यो। सो यस्तो किसिमको यहाँ सराउन्डिङ छ, अनि यहाँ शौचालयको व्यवस्था छ, खाने पानीको छैन कि क्या हो? के भनेर लेखेको छ यो हेर्नुहोस् त। श्री के हो यहाँ कपाल काटेर फाल्छन् त यार, के हो यस्तो हो? श्री गरुण ढल सक्रियमा बनेको कोठी बनचौर, बनचौर के लेखेको छ, के लेखेको छ यो? कहाँ आएँ कहाँ आएँ, के आइडियै छैन। सो डे 7 को भिडियोलाई मैले यहीँ अन्त्य गरेँ है। अब मलाई खासै यताको नलेज पनि छैन, मान्छेहरू पनि मैले खासै भेटेन। So see you in the next video. Till then take care, be happy, be healthy, be yourself, love yourself, keep watching me, keep exploring the surrounding. Thank you. Om Shanti, Jai होस्, बाई।